सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगद्वारा प्रकाशित विभिन्न किसिमका निजामती सेवाका पाँचौँ तहका प्राविधिक पदहरूको विज्ञापनसँगै म हजुरहरूको साथ उपस्थित भइसकेको छु। यही मिति 2082 साल 11 महिना 28 गतेका दिन प्रकाशित भएको मितिले प्राविधिक पदहरूमा चाहिँ हजुरहरूले फर्म भर्न सक्नुहुनेछ। र यसमा चाहिँ क्रमशः र विज्ञापन नम्बरहरू दिएको छ। त्यसै गरेर पद सेवा र समूह अनि प्रदेश स्थानीय तह, विज्ञापनको किसिम, माग सङ्ख्या र जम्मा माग पद सङ्ख्या भनेर चाहिँ राखिएको छ। जसमा चाहिँ sub engineer, engineer civil general तर्फको कोटाहरू र माग सङ्ख्याहरू राखिएको छ। त्यसै गरेर बागवानी प्राविधिक, कृषि बागवानी अर्थात् कृषि प्राविधिक, कृषि प्रसार, त्यसै गरेर बाली प्राविधिक, बाली कृषि प्राविधिक भनेर चाहिँ राखिएको छ। त्यसै गरेर पशु सेवा प्राविधिक, पशु स्वास्थ्य प्राविधिक, पशु सेवा प्राविधिक भनेर पनि राखिएको छ। त्यसै गरेर रेन्जर वन, रेन्जर वन सम्बन्धीको पनि राखिएको छ। त्यसै गरेर स्टाफ नर्स स्वास्थ्य को राखिएको छ। त्यसपछि पब्लिक हेल्थ नर्सको लागि खुलाइएको छ। त्यसै गरेर कविराज स्वास्थ्य आयुर्वेद, जनरल आयुर्वेद, त्यसै गरेर ल्याब टेक्निसियन स्वास्थ्य को पनि राखिएको छ। र यी विभिन्न पदहरूमा चाहिँ विज्ञापन खुलाइएको र जसमा चाहिँ भारी मात्रामा चाहिँ माग सङ्ख्या गरिएको छ। र परीक्षा कार्यक्रम चाहिँ लिखित परीक्षा कार्यक्रम पछि प्रकाशित गरिनेछ भनेर राखिएको छ। अनि परीक्षाको किसिम चाहिँ लिखित परीक्षा हुन्छ, कम्प्युटर प्रयोगात्मक, सिप परीक्षण र अन्तर्वार्ता हुनेछ भनेर राखिएको छ। त्यसै गरेर परीक्षा केन्द्र चाहिँ धनगढी कैलालीमा चाहिँ हुने भनेर चाहिँ राखिएको छ। त्यसै गरी परीक्षाको माध्यम चाहिँ भाषा चाहिँ नेपाली वा अङ्ग्रेजी, नेपाली वा अङ्ग्रेजी दुवै हुन सक्नेछ भनेर चाहिँ राखिएको छ। त्यसै गरेर दरखास्तको माध्यम चाहिँ हजुरहरूले अनलाइनबाट पनि बुझाउन सक्नुहुनेछ। र त्यसै गरी दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल 12 महिना 18 गतेसम्म र दोबर दस्तुर चाहिँ 2082 साल 12 महिना 25 गतेसम्म चाहिँ हुने भनेर राखिएको छ। त्यसै गरी उम्मेदवारको उमेर हद चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, साथै महिला र अपाङ्ग उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर राखिएको छ। त्यसै गरी स्वास्थ्य सेवाको हकमा चाहिँ 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ भनेर राखिएको छ। त्यसै गरी दरखास्त दस्तुर चाहिँ पाँचौँ तहको हकमा चाहिँ रु 400 हुनेछ भनेर चाहिँ राखिएको छ। र कुनै पनि उम्मेदवारको चाहिँ समावेशी र समावेशी समूह अर्थात् कुनै आरक्षणको छ भने त्यसमा चाहिँ प्रत्येक समूहको लागि चाहिँ थप रु 200 का दरले चाहिँ लाग्ने भनेर चाहिँ राखिएको छ। त्यसै गरी अपलोड गर्नुपर्ने कागजातहरू भनेर चाहिँ राखिएको छ। अब आफ्नो शैक्षिक योग्यताका सम्पूर्ण प्रमाणपत्रहरू, अनुभव, तालिम, व्यवसाय अनुमति, काउन्सिल प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायतका सम्बन्धित विज्ञापनमा तोकिएका कागजातहरू सम्पूर्ण चाहिँ राख्नुपर्नेछ। र तोकिएको फर्मेटमा कागजात पेश नभएमा प्रवेश पत्र प्रिन्ट नहुने भएकोले तोकिएको फर्मेटमै कागजातहरू राख्नुपर्नेछ भनेर चाहिँ राखिएको छ। जेपिजी फर्मेटमा राख्नुपर्ने भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यसै गरी अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ भनेर चाहिँ राखिएको छ। त्यसै गरी पदमा रही गर्नुपर्ने कामको विवरण भनेर राखिएको छ। सेवा समूह सम्बन्धी प्रचलित कानुनले तोके बमोजिम हुने भनेर राखिएको छ। सेवा शर्त र सुविधामा चाहिँ प्रचलित कानुनले तोके बमोजिम हुनेछ भनेर राखिएको छ। त्यसै गरी खुला तथा अन्तर्तह प्रतियोगिताका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेर राखिएको छ। सब इन्जिनियर, इन्जिनियर र सिभिल जनरलको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्ने भनेर राखिएको छ। त्यसै गरी सब इन्जिनियरिङ, इन्जिनियर सिभिल र सेनिटरीको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको भनेर चाहिँ राखिएको छ। विभिन्न किसिमका आफ्ना आफ्ना पदहरूको लागि चाहिँ माग गरिएको उत्तीर्ण अर्थात् के के हुनुपर्छ भन्ने क्राइटेरियाहरू चाहिँ यहाँ राखिएको छ। त्यसै गरी चाहिँ अब के राखिएको छ भन्दाखेरि यसमा चाहिँ अब समावेशी समूहतर्फका विज्ञापनमा दरखास्त दिन चाहने उम्मेदवारहरूका लागि चाहिँ विशेष निर्देशन भनेर चाहिँ राखिएको छ। अब दलित हकमा चाहिँ, थारू राणा को हकमा चाहिँ, त्यसै गरी आर्थिक रूपले विपन्न खसारेको हकमा चाहिँ, पिछडिएको क्षेत्रको हकमा चाहिँ र आदिवासी जनजातिको हकमा चाहिँ यो चाहिँ के गर्नुपर्ने छ त, आफ्नो स्थानीय तहको सिफारिसमा चाहिँ प्रमुख जिल्ला अधिकारीबाट चाहिँ सूचीकृत भएको जाति क्षेत्रको थर भनी प्रमाणित गरिएको हुनुपर्ने छ भनेर चाहिँ राखिएको छ। अब यसमा चाहिँ विभिन्न किसिमका क्राइटेरियाहरू, मापदण्डहरू, नियमहरू जस्ता कुराहरू चाहिँ राखिएको छ।